धेरै त सकेन, दुई ब्यानल फ्रुटी हाल्दैम। भयो नि अङ्कल, हुन्छ नि? ल है गएँ। यो आश्रम नि तिमी म देखाएको नि त तिम्रो घर मिल्छ? ल खोल त। ए, यो कुन चाहिँ? यो तल्लो? तल्लो तिम्रो भाइ त बिजी हानिदिन्छन् भनेर डराएर रोइरहेछन्। म त मिठाई बाँड्न आएको नि, कहाँ बिजी हान्ने?
कपडा मिठाई दिनु आउनु भएको गाडीमा देखेनौ?
केटीको हो र? अँ, टोपी पाइहाल्यो भाइले त। यो भाइलाई दिउँ न भनेर, यो सानो भाइलाई, यो सानो भाइ। हँ ल बहिनीले लैने थिएँ होइन, अब दाँत रोइन्छन् अरू चबाउनु त सक्नुहुन्न भनेर जुस लिएर आइदिएको। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म अहिले कहाँ छु थाहा छ? म छु अहिले मौतवारमा, ट्याक्क मौतवार, मेन मौतवारमा छु। यो मेन मौतवार हो, मेन मौतवारमा छु म अहिले। किन आएको भन्दाखेरि यहाँ त्यो एसआरको फर्महरू फिलअपहरू गर्न आएको थिएँ, यहाँ सर्टिफिकेट लिन आएको थिएँ गाउँबुढाका। सर्टिफिकेट लिएँ, म हबाङ जाने भनेको आज। हबाङ जाने भनेर बिहान तयारी भएको थिएँ। फेरि यसो विचार गरेको यो कागज त बनाउनु पर्छ भनेर अनि फर्महरू बुझाउन आयो, अब जाने हबाङ। अस्तिबाट हामी दुरा दुरा गरेको, तर अब चाहिँ हुन्छ कि भन्ने आशा छ कि गरिदिन्छु भनेर आएछन् सबैले, हुन्छ कि भनेर गर्दैछु। यहाँ काम बनाउँछु, गाडी लिएर तल राख्दैछु। बिहानै जिप लिएर आएको यहाँ। अब यहाँबाट घर सिधै हबाङको लागि। ल म चाहिँ भर्खर घरमा आइपुगेँ। भर्खर भन्दा नि एक घन्टा जस्तो भयो घरमा आएको, यताउता गरेँ। अनि त्यसपछि अब चाहिँ हिँड्न थालेको हबाङ। यहाँबाट 2 घन्टा बाटो पर्छ हबाङ जानलाई। कपडा लिएर जाने भनेको आज लगभग पनि भयो होला एक महिनालाई। म कपडा लिएर जान्छु हबाङ हबाङ भनेको आश्रममा जान पाएको थिइनँ। अब यहाँ छानेर लिएर जानु पऱ्यो। कुन कुन हुने छन् हुने हुने लिएर जानु पऱ्यो, नहुने किन लिएर जाने बेकारमा भनेर यहाँ छान्दैछन्। हुन त सबै राम्रो राम्रो छन्, नराम्रो कपडा छैनन्, कुनै भाइले छान्दैछन्। म जान्छु, म गर्नु गोपी भनेको खोइ आएको छैन अझ नि, गर्नुले भ्याएनन् कि अझ नि। ल ल पुरा राइज फेरि आइज मिठो अलिबाबालाई घर पनि होइन, पुरा पेक थियो हाम्रो घर। जान त जा, होइन त्यो सबै राख्जा, उहीँ राख्दै जा, छाताहरू नि हाल्दै होला नि।
घरको टिसर्ट उहाँ रहेछ।
ल बस है, जानु पऱ्यो अब, ढिलो पनि भयो, हामी निक्लिनु पर्छ। हामी यहाँ नक्लोमा आइपुग्यौँ। म घरबाट बिटुवा छक्काएर हिँड्नु पऱ्यो नि त, लुकेर हिँडेको बिटुसँग म पनि जान्छु म पनि जान्छु भनेर हैरान घटाउँछ। फेरि एक्जाम चलेछ लिएर हिँड्नलाई नि पढाउनु पर्छ घरमा भनेर रूपालाई बिटुवा ल्याइनँ मैले। गोपी जान्छु भन्थ्यो, गोपी हाम्रो भाइ छ एउटा, गोपी तँ जान्छु भनेर कुरेको, आउँछ कि जान्न पनि। कपडा चाहिँ धेरैजनाले भन्नुभयो, अस्ति पनि धेरैजनाले भन्नुभयो भनेर मैले पनि देखेँ भनेको कमेन्ट पनि आयो। त्यस्तै त्यस्तै खालको कपडा, यो पुरानो कपडा लिएर गएर भिडियो बनाउनु ठिक भएछ भाइ भनेर भन्नुभयो धेरैजनाले। यो भिडियो कपडा चाहिँ यस्तो हो कि यो कपडाको कुरा छर्लङ्गै गर्न पर्दा यो कपडा हामीलाई पनि दिनुभयो कि, मतलब लगाऊ भाइ त्यता जरुरतमन्द को को छन्, अब हुन्छ नि गाउँघरमा काम गर्दाखेरि को कोलाई चाहिन्छ, ल लगाऊ तिमीले पनि गाईमा ग्वालीमा काम गर्दा लगाउन हुन्छ भनेर हामीले पनि राख्यौँ। अनि हामीलाई चाहिँ धेरै भयो, धेरै नै कपडा भयो नि, कहाँ लाने कहाँ लाने भनेर अस्ति सिधै लानु लैदियौँ। अनि आश्रममा पनि अब छन् नि केटाकेटी छन्, त्यता चाहिन्छ, हबाङतिर पनि छन् काम गर्ने मान्छेहरू, यस्तो भनेर लिएर हिँडेको। अझै कपडा आउँछन्, अझै नआउने अझै कपडा आउँछन्। अनि भिडियो नबनाउने किन भन्नु त, भिडियो नबनाउने कपडा मलाई कसले दिन्छ, कसले चिन्छ मलाई, अनि कसले मलाई यसरी कपडा दिन्छ? आफूले पनि लगाउनु हुन्छ, अरूलाई पनि लगाउनु हुन्छ। हामीलाई त चाहिन्छ नि त पुरानो कपडा। हामी सेकेन्ड ह्यान्ड कपडा किनिन्छ शिलोङ बजारमा गएर 150 200 हालेर, त्योभन्दा राम्रो त यो भयो नि त। त्यही भएर मैले भिडियो बनाउने कारण त्यो। अनि भिडियो नबनाउने त मलाई कपडा दिने पनि को छ नि, मलाई कसले चिनेर कसले कपडा दिन्छ भन्नु त आफै कसैले दिँदैन नि त, त्यो कारण हो। नराम्रो लाग्छ भने हजुरहरूको मन हो, त्यो आफ्नो आफ्नो मन हो। कसैको मनमा नराम्रो लाग्न सक्छ, त्यो त म ठिक्कै मिलाउन सक्दिनँ नि त। म पनि भगवान्ले त सबैलाई मिलाएर राख्नु नि, म त मान्छे हो, भन्दै गर्नु भनेर नराम्रो हुँदैन। म रिसाएको होइन, म रिसाएको बिल्कुल छैन। भन्ने मान्छेलाई भन्न मन लाग्छ, कसैलाई भनेको पनि राम्रो हो, फेरि कसैलाई सम्झाउन मन लाग्छ, सम्झाएको पनि राम्रो हो। कोही कुरा मैले सिक्छु पनि सम्झाएर होइन। गोपी पनि आइपुग्यो, कुर्दा कुर्दै यहीँ 12 त बज्यो, अब चाहिँ जानुपर्छ। भैलोबङमा आइपुग्यो, यहाँ तेल हालेर जानु पऱ्यो। तेल हालेर हामी भैलोबङ आइपुग्यौँ। अब के लैदिनु त, केटाकेटीलाई लैदिनु पऱ्यो केही न केही भनेर झरेको, केही न केही त लानु पऱ्यो केटाकेटी। वहाँ गएपछि कपडा मात्रै दिएर त केटाकेटी खुसी हुँदैन नि। केटाकेटीलाई त खानेकुरा चाहिन्छ कि। हामी सानो सानो, म सानो हुँदाखेरि कसले एउटा मिठाई ल्याइदिएला भन्ने आश गर्थेँ मैले। एउटा आश हुन्छ केटाकेटीलाई मिठाईको, केही न केही ल्याइदिनु पऱ्यो। यहीँ दोकान छ, यहीँ दोकानबाट ल्याइदिनु पऱ्यो। फ्रुटी ल्याइदिनु पर्छ होला नि, के मजा लगाइदिने, ए ल्याइदिनु होला मजा नि केटाकेटीलाई मजा। दुई बेन्डेल धेरै त सकेन, दुई बेन्डेल फ्रुटी हाल्दैम। अनि चिप्स चाहिँ केटाकेटी भेटेला नि बाटातिर कतै। केटाकेटी भनेपछि मेरो अर्कै हुन्छ कि, मनै अर्कै हुन्छ। हामी पनि सानोमा कस्तो आश गर्थ्यौँ कि, त्यही भएर त्यही लाग्छ कि मलाई अझै पनि मनमा। यो हालिदिनु पऱ्यो, अनि निक्लिनु पऱ्यो यहाँबाट, हाम्रो टाइम पनि धेरै भइसक्यो, पार्किङ लिनु पर्ने होला फेरि। चिप्स किनेको गराउनु पनि चिप्स किन्दै जानु ल। हो कहाँ लिएर जाने? बाटा खाने? ए म त तिमीलाई किन्दैछु कि भनेर। निक्लियौँ है यहाँबाट। अब हामी कहाँ नयाँ नयाँ हेर्दैन, कहाँबाट निक्ले कहाँबाट हिँडेका निनु भन्नुहुन्छ। हामी मेघालयको मौलाई मौतर भन्ने ठाउँमा बसिन्छ। यहाँबाट हबाङ लगभग पनि कति किलो, 40-50 किलोमिटर होला, किलोमिटर त्यस्तै होला सायद, म कन्फर्म भयो भने थाहा भएन, 1-1.5 घन्टा पुगिन्छ। हामी चाहिँ हिँडेको अब यहाँ भैलाङबाट सिधै।
अब सिधै उतै जाऊँ है अगाडि। हबाङ त हामी आइपुग्यौँ, हबाङको सुरुको गाउँमा आइपुग्यौँ। यहाँ रहेछ स्कुल, सुरुमा एउटा स्कुल पऱ्यो। हामी यता जाने बाटो खराब छ, यहाँबाट घुमेर जाने यस्तै बजार हुँदै। स्कुल सुरु भयो, जो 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 स्कुल सुरु भयो, सुरु भयो स्कुल, स्कुल सुरु भयो। कहाँ हो स्कुल? यही हो। के स्कुलको नाम अरे? नाम के स्कुलको?
Saraswati
Saraswati LP school हो। ल त्यो चाहिँ सुरु भयो स्कुल। यहाँ पानी खाएर जाऊँ भनेर झरेको हामी। बाटो जग्गा जग्गा खराब रहेछ, तर यतापट्टि चाहिँ अलि हामी ठिकै ठिकैमा हामी आज पानी पनि त्यस्तो जातिविधि आएको थिएन नि हिजो आज, त्यही भएर पनि ठिकै ठिकै आइयो। 5 सम्म मात्रै? अनि 10 सम्म भएको कुन क्लास, कुन स्कुल हो?
उताको उता।
अझै उता पनि छ स्कुल? अँ, यहाँ 5 सम्म मात्रै खतम।
उता
उता कति छ?
कति छ? 6 7 8।
6 7 8। चिप्स दियो नि खाना दिन्छन् टिचरले? हामी चिप्सहरू दियो भने खाना दिन्छन्? कराउनु न। गनु ससुराली जाँदैन अरे पहिला। हामी यता गनुको ससुरालीतिर आयो नि त, गनु ससुराली गएर आउँछ नि हौ, त्यो ससुराली गनुको ससुराली गएर आउँछ नि, एकछिन बजारतिर पसेर अनि सिधै जानु होला उहाँ आश्रममा होइन। के निकालेको? के दिएको ससुरालीलाई?
आलु।
मिठालु? यता पो मिठालु लाने, तिम्रो उतालाई मिठालु बोकेर आएको। अचम्मै खालको मान्छे रहेछ नि। जाऊ जाऊ जाऊ, छिटो आऊ है, मै हुन्छु। ल गनु ससुराली गएर नै आएँ। के खाएर आयो गनु? मेजमान कस्तो भयो भने त बिचार छिटो छिटो आऊ भनेको आत्तिएर आइहाल्यो नि। ल बस्नु बस्नु अङ्कल, अङ्कल पनि यहाँ बजारसम्म जानुहुन्छ अरे एकछिन। ल आन्टी बस्नु है। ल ल अङ्कललाई पनि दुई चारवटा दिइहाल्यो कपडा चुनेर दियो। ल हामी हबाङ बजारमा आयौँ। आज त बजार छैन, हिजो थियो बजार, हिजो मङ्गलबार दिन बजार पुरा ड्यामडुम हुन्थ्यो, धेरै हुन्थ्यो बजार, पुरा घुर्छ घार्छ। अस्ति मैले भिडियो बनाएर पनि हाल्थेँ। आज बजार छैन, आज बजारतिर नपसौँ, सिधै आश्रममै जाऊँ। अङ्कल लानुहुन्छ दुई चारवटा कपडा भनेर यहाँ रोकेको गाडी। ल भयो नि अङ्कल, हुन्छ नि? ल है गयौँ हामी। ल हामी आश्रम त आइपुग्यौँ, आश्रम गेटमा आइपुग्यौँ। यहाँबाट भित्र जाने आश्रम, गाडी जान्छ होला भित्र होइन। ल आश्रमको स्कुलमा त आज यो स्कुल छुट्टी भइसकेको छ, छुट्टी भएको छैन क्या हो? नमस्ते, स्कुल चालु रहेछ है, सन्चै हुनुहुन्छ?
सन्चै।
म घर आउनु भएको होइन,
हजुर, फेरि जानुहुन्छ है?
जाने पनि प्लान छ।
कहिले जानु?
अब हेरौँ, कुरो चल्दैछ, छुट्टी हुन्छ त्यो ठिकै छ, छुट्टी होस् न, हामी छौँ होइन, छुट्टी गराउनु पहिला है।
अब छुट्टी नै हुनु 9 मिनट। नमस्ते। हजुर।
आश्रम चाहिँ यहाँ माथि छ। नानु आऊ आऊ, चिप्स खाने? चिप्स खाने? कसको छोरी? अर्जुन कसको छोरी हो? ए चिप्स खानिदिनु खोइ निकाल्थ्यो त, जाने नि बस नि। ल खाऊ खाऊ खाऊ। यो आश्रम हो, त्यहाँ आश्रमको मन्दिर छ। यहाँ गनु र गोपी रहेछन्, भर्खर देखेको यिनीहरूलाई। यता आश्रमको यो अफिसहरू हुन्, घर पनि हो। अन्त तिम्रो स्कुल गएनौ? गएर छुट्टी भएको? कहाँ हो तिमी बस्ने? कहाँ हो तिम्रो घर? कहाँ बस्छौ?
गरम पानीमा।
गरम पानीमा? ए तिमी यहाँभित्र? यहाँभित्र बस्छौ तिमी? खै म देखाइदिउँ नि त तिम्रो घर, मिल्छ? ल खोल, ल देखाइदेऊ त तिम्रो घर कहाँ हो? यहाँ हो तिम्रो घर? कुन हो नि तिम्रो घर कुन हो नि? कुन चाहिँ हो नि? कुन चाहिँ हो तिम्रो बिस्तारा? ल देखाइदेऊ त मलाई, ल देखाइदेऊ न, हिँड न, हिँड न, मलाई देखाइदेऊ न तिम्रो घर हेर्छु म। यता? ए यो कुन चाहिँ? यो तल्लो? यो तल्लो तिम्रो हो? ए यो भाइको घर अरे। यहाँ कतिजना छन् कुन बेड त थुप्रै रहेछन्। अनि माथि तल पनि होला, माथि पनि छ नि, माथि? छन् भाइले मलाई देखाइदिन्छन् अरे। माथि पनि छ घर, माथि पनि छ घर। यहाँ मान्छे नि छैनन् अहिले? छन् यता? ए यता पनि घर हो। नमस्ते, सफा गर्दै हुनुहुन्छ के हो? ए ओहो नानु सन्चौ? सफा गर्दै हुनुहुन्छ। हाम्रो बिट्टु जस्तै रहेछन् के गाडी भनेपछि त नि। नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते। भाइ छुट्टी भयो? तिमी पढ्न आएको हो र? तिमी पढ्न आएको हो? नमस्ते नमस्ते नमस्ते। तिमी अनि यिनको युनिफर्म त छैन त यिनको? नमस्ते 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 भाइ, आऊ आऊ। नमस्ते, आऊ भाइ आऊ। नमस्ते नमस्ते। म तिमीलाई चेकअप गर्न आएको। म भाइलाई चेकअप गर्न आएको। तिमी ठिक छैनौ अरे? तिमी सन्चो छैन अरे?
अलिक धेरै बोल्छन् उसको दबाई गर्नु।
धेरै बोल्छौ अरे तिमी, चकचक पनि गर्छौ अरे हो? तिम्रो चेकअप गर्नु पर्यो आज। भाइ त बिजी हानिदिन्छन् भनेर डराएर रोइरहेछन्। म त मिठाई बाँड्न आएको नि, कहाँ बिजी हान्ने?
कपडा मिठाई दिनु आउनु भएको त गाडीमा देखेनौ?
ए
बाजे त पुरै रुई पो आएर।
किन रोक?
कसले भन्यो? अदिपले नि?
चेकअप गर्नु आइहाल्नु भएछ भन्यो, जिस्काइदिनु भयो।
ए चेकअपमा आयो भनेर त्यस्तो डराएको? भनेपछि यहाँ चेकअपमा आयो नि त रुवाबास हुन्छ।
अस्ति के भन्छ त्यो जुकाको दबाई खिलाउन आएको थियो, नखा के अरे बेजी हान्छ भनेर भागेर।
बिचरा डक्टरहरू आयो भने आत्तिएर जान्छन्। बिचरा केटाकेटीलाई आपत पो रहेछ यहाँ त। इन्जेक्सन हान्न कस्तो मान्छे आउँछन् अरे? हामी जस्तै मान्छे आउँछन्? खोइ त तिमीले बोलेन त, भर्खरै बोल्दै थियौ त अहिले। ल हेर न, बोल्न छोड्यो त अहिले त। हामी जस्तै अनुहार भएको मान्छे आउँछ इन्जेक्सन हान्न? यस्तै हाँस्दै आउँछ? यस्तो गोठालो मान्छे आउँछ र इन्जेक्सन हान्न? यस्तो गोठालो आउँछन् इन्जेक्सन हान्न, डक्टर आउँछन्। हामी त गाई चलाउने मान्छे कहाँ इन्जेक्सन हान्छन्?
हान्दैन हान।
ल आऊ
यो के?
यो के हो? के हो यो?
जुस।
जुस हो र? ल भाइ
रोइरहेछ।
आउँछ आउँछ, सबैको भागमा आउँछ ल, नआत्त्यौ न।
जाउँ लाइनले।
खोल खोल खोल, ए नपाएकोलाई दे है खालि। ल नरो, इन्जेक्सन हान्दो रहेछ? म इन्जेक्सन हान्न आएको रहेछ होइन नि?
थाहा छैन कि तँलाई?
थाहा छैन क्या हो? म इन्जेक्सन हान्न आएको होइन नि, थाहा भयो नि? ल के बहिनीको नाम?
Thank you दादा।
Thank you, welcome. ल ल कसलाई कुन लाग्छ लिएर जाऊ है आफै छानेर। त्यस्तो सानो केटाकेटी छैनन् होला, ठुल्ठुलो ठुल्ठुलो छन् होला। यो तिमीलाई चाहिन्छ होला, तिमीलाई लाग्छ होला यो। गर्नु यो हो र? यो जामा कसलाई लाग्छ? यी
रश्मि।
को रोशनी भन्ने? ए यिनी रोशनी?
खै खै तिमीलाई के गर्नु?
ल रोशनी, ल ल ट्याक्कै रोशनीलाई हुँदो रहेछ यो।
खै हट, खै हट, तिमीलाई मिलाउँदै दिन्छु, मिलाउँदै दिन्छु। यसो सबैले कसैले एउटा लान्छ, कसैले खै
ल हुने हुने खालको मिलाएर दिनु त।
खै छान्दै दिन्छु ल, छान्दै दिन्छु ल।
अरू अरू गर्नु
खै छोरा छोरा
शिवानी।
अहिले म ल्याइनँ, तिम्रो पाइनँ ल।
दिनुहुन्छ त।
ए यहाँ 6-7 वर्ष केटाकेटी कपडा छैन अहिले फिलहाल, ल्याएको छैन मैले। 6-7 वर्ष पाएपछि अनि ल्याउला यिनीहरूलाई। त्यो नयाँ खोइ नयाँ यो यहाँ सरलाई दिएर छोडौँ न, स्कुलको आश्रमको लागि होइन। सरलाई भन्दा नि यो केटाकेटीलाई यो आश्रम केटाकेटी यो टी सर्टहरू हुन्छ नि नयाँ नयाँ, यो नयाँ नयाँ पठाएको, नयाँ पठाएको नि केटीको हो र? टोपी पाइहाल्यो भाइले त। चट्टैमा खनाउनु पऱ्यो ल, चट्टैमा खनाउनु पऱ्यो नि त्यो त।
चट्याङमा खनाउँदै, चट्याङमा चट्याङमा तिमीलाई के अरे ड्रामा गर्नुहुन्छ यो ड्रामा ड्रामा।
डक्टर भन्नु भाइ हेर यी, ल भाइ हेर, तिमीलाई हुन्छ यो के हुन्न? ठुलो हुन्छ।
ल वेल्सन, वेल्सन यो टोला हुन्छ।
हेर हो त, बुट ल्याउ त, बुट दुइटा जोडी हो त, उतापट्टि छ, देखेनौ? होइन यो भाइलाई तिम्रो भनेर, यो सानो भाइलाई, यो सानो भाइ। अनि यो भाइलाई के हुन्न तिमीलाई?
मलाई हुन्छ। मलाई हुन्छ।
एउटा बुट चाहिँ कसलाई दिने?
मलाई।
ल्याऊ रोक भाइ, तिमी लान्छौ?
यसलाई देऊ न, सानो सबैभन्दा सानो छ उसलाई देऊ न त, उसलाई देऊ न ल।
अँ लौ लौ लौ, तिमी लगाऊ है।
हो त्यो एउटा दुईवटा छ।
लौ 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 सम त। अँ लगाऊ ल।
हुन्छ त, सानो भाइलाई देऊ न।
यो छोरी मान्छेको हो नि होइन र? के हो? हुन्छ लौ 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 लौ, तिमीलाई हुन्छ ल लौ। ए छ त अलि त्यो तिमीले एउटा पायो? ल ठिकै छ। बुट चाहिँ भाइलाई भएन, हुन्छ नि तिमीलाई? हुन्छ हुन्न? मैले इन्जेक्सन हान्न आएको रहेछु होइन नि? आयो अरे?
ज्याकेट अनि मेरो भेस्ट।
ल ल, तिमीले भेस्ट पाऊ ल। फेरि पाएछ नि म केटाकेटीलाई ल्याइदिने होला नि, अनि सानो सानो पाएन नि, ठुल्ठुलो त पाएँ, सानो सानोको भएन। अँ भाइले टाई पनि पाएको थिएन हो।
खोइ।
हामी चाहिँ हिँडेको अब घरतिर। ल ल भाइ बहिनीहरूलाई सबैलाई ल बाई बाई, ल बाई बाई बाई, ल बस्नु ल, आमाहरू आन्टीहरू सबैजना बस्नु ल। ल जान्छौँ हामी, ल bye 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 bye, ल ल हुन्छ ल ल ल बहिनी बाई, ल हामी जान्छौँ ल। ल नेक्स्ट टाइम फेरि पाइएछ भने कपडा कसैले त्यस्तै त्यस्तै दिएछ भने छ। ठुलो मान्छेको कपडा चाहिँ रह्यो कि, ठुलो मान्छेको रहेछ कपडा, ठुलो मान्छेको कपडा चाहिँ कहाँ लडिदिने हो, ठुलो मान्छे उता अगाडि अगाडि लडिदिनु होला नि कसैलाई चाहिएछ भने। चाहिँ लागेको भाइ चाहिँ मलाई छोडेनन् कि आज भाइले, भाइ मसँगै जाने। ल बाई बाई बाई, ल हुन्छ ल, thank you, धन्यवाद। फेरि पायो भने म तिमीलाई लिएर आउँछु ल अब सानो सानोमा। हजुर चिप्स त भ्याइयो त भाइ, नेक्स्ट टाइम फेरि लिएर आउनु ल, हुन्छ हुन्न? नेक्स्ट टाइम फेरि ल, मसँग जाने अरे, जान न राजा घर। ल उयो तल अगाडि छ भने ल ल बाई। अबि अबि अबि। हबाङको बाटोको अवस्था यस्तो भएछ, हाँस पौडी खेल्छन् यहाँ हबाङको बाटोमा। हेर त बाटो। हामीले चाहिँ हबाङ झन्डा पनि खोल्दैनौँ अझै, किन भन्दाखेरि अङ्कलले सिकाउनु भयो क्या, राम्रो सिकाउनु, नराम्रो होइन, राम्रो। हामीलाई चाहिँ सिकाउनु मान्छे चाहिन्छ कि, हामी भर्खर भर्खर सिक्दैछौँ नि त, हरेक कुरा हामीलाई हाम्रो लागि नयाँ हो। त्यो झन्डा चाहिँ अब राजा राख्थ्यौँ, यसलाई अर्को साल लगाउने अब एकचोटि है गर्नु हुन्छ नि। ल त्यही अलिकति कपडा रह्यो, यो ठुलो मान्छेको मात्रै अब कपडा धेरै थियो, केटाकेटीले लग्यो सबै, ठुलो मान्छेको कपडा र अलिकति के गर्ने होला यो कपडा भन्दाखेरि गाउँ छ अगाडि, गाउँतिर हेरौँ ल। हाम्रो आमाहरूको चार बहिनीमध्ये एक बहिनी हबाङमा हुनुहुन्छ, हाम्रो ठुली आमा। एक बहिनी दुई बहिनी गए स्वर्गलोकतिर, एक बहिनी नेपालमा हुनुहुन्छ, एक बहिनी यहाँ हुनुहुन्छ। घरमा हुन्छ कि हुनुहुन्न तर काँक्रा सुकाएर खान चाहिँ अचार हाल्न होला। ठुलेमा क्या नछ मोबाइलमा हो? पुरा मोबाइल हेरेर बस्नुहुन्छ हाम्रो ठुली आमै, हाम्रो ठुली आमै आउनुहुन्छ।
हवाङ जान्छु भन्दैछु, आइपुगेछ।
ए आयो आयो, ठुली आमा पछि ठुली आमा भेट्यो जानुपर्छ। ल ल बस्नु ठुली आमा है, ल ल होइन ल सन्ताई घरमा आइपुग्यौँ। ठिकै हुनुहुन्छ नि?
एकदम ठिकठाकै छु,
हो ल, के बनाउनु थाल्नु?
केही बनाएको छैन।
ए ल ल भइहाल्छ भइहाल्छ, बसिहाल्छ।
ल बस्नु न त। अनि
बाहिर उभिँदै नबस्ने, गर्मी छ।
यहाँ फेरि छ नि।
ल बहिनीले लैने थिएँ अनि बहिनी लाउँछ नि कपडा, लाउँछौ नि?
को डक्टर बन्ने?
ल बहिनी डक्टर बन्छौ कि? अर्कोचोटि आउँदा चेकअप गर्ने हामीलाई। कहाँ दाइ घाँस खान जानुहुन्छ हौ? त्यस्तो सेतो लाएर घाँस खान जान्छन्?
तर्सिन्छन् घाँसमा।
त्यही त नि। हबाङमा आएर झन् धेरै गुवा खाइयो आज। मेघालयमा धेरैभन्दा धेरै गुवा त हबाङमा खान्छन्। यहाँ फुपूहरू घरमा आएको के फुपू हुनुहुन्छ हुनुहुन्न? फुपू के गर्नु सन्चो हुनुहुन्छ? पाहुना लाउनु के गर्नु के गर्नु
कहाँ चाहिँ नि अनि के गर्ने हौ, साग रोप्न आँटेको नि त्यहाँ।
लाउनु न। हामी फुपू घरमा आयो, ट्याक्क फुपू घरमा अब बसिन्छ।
आमा
फेरि गुवा पनि खाने होला नि?
गुवा खाने, चिया खाने, भात पकाउँछु, भात खाने।
चिया त खान्न, भर्खरै खाएको। अँ खाँदिनँ भात सर, खालि अब गुवा खान्छ नि,
किन आइस त भँदै भर
गुवा खान आएको बेला पसेर जाऊँ भन्नु।
फुपूलाई दिनुपर्छ भनेर खान भनेको।
अँ म ल्याइदिन्छु फुपूलाई, धेरै ठुलो कुरो त सकिनँ, जुस ल्याइदिनु।
आमा।
सबै मरेको मात्रै हेरेर कहाँ हुन्छ? अँ मर्दैन, त्यो त ठिक छ। अब यो चाहिँ गयो, यसको डेट ओभर भयो। लाउनु आउनु घरतिर।
होइन, अब दाँत रोइन्छन्, अरू चबाउनु त सक्नुहुन्न भनेर जुस लिएर आइदिएको हो।
दाँत त गयो नि सबै डाङडुङ भइयो।
त्यही त चबाउनु सक्नुहुन्न अरू।
दाँत लगाइदियो भन्नु न भदैलाई।
अब खै दाँत कहिले लगाउनु र अब?
अब यो मर्ने बेला के दाँत लगाउने हो? मर्ने बेला हरियो काँक्रो भने जस्तो। अब पर्दैन दाँत लगाउने, त्यो जुस सुस खाने, अब राम्रोसँग बस्ने, धेरै कोदाली सोदाली खन्ने होइन।
कहाँ राम्रोसँग बस्ने? काम चाहिँ कसले गर्छ बसेपछि?
अब अदुवा सदुवा पर्दैन अब रोप्न, अब के अदुवा रोप्नु पऱ्यो, अब बेचिदिने, ढुक्क खाँदै बस्दै गर्ने।
काम गर्नु पर्यो।
अब
तैँले पठाइदिन्छु भने त हो नि भन्नु न।
मसँग त त्यही जुस खाने पैसा छैन। ल बस्नु ल है, ल ल पसिहालिन्छ आउँदाखेरि।
बाटो नकाट्ने।
ल ल हिँडेको हामी अब यहाँबाट। अब जुवा चामल खोज्न छ अलिकति, 1-2 किलो एक पुवा पाए नि हुन्थ्यो बरु नि त आज खानालाई, भोलिबाट त अर्कै लाई चामलै खाने हो। त्यहाँ माथि खोजेर जानु पर्छ दाइहरू कहाँ। अब लास्ट घरमा आइयो। अब त गौतम भएर अर्को गौतमको घर पसेन भनेर भन्लान् भनेर आएको, कोही रहन्छन् कोही छैन। यत्रो घर बनाउनु थालेछन्, न खबर छ न खाबर छ, केही छैन। हेर त, मान्छेहरू हुने खाने भएपछि भुल्छन् भनेको हो, साँच्चै हो। त्यही माटो हालिहालि त्यत्रो घर बनाउनु थालेको। हँ, कसको
मैले होइन त, ठुल्दाइ।
जे पनि गौतमले बनायो नि त। राम्रो राम्रो सो राम्रो काम गरेको त राम्रो जे गरे नि होइन।
तिमीले नि त बनाउँदैछौ, तिमीले बनाउँदैछौ त।
बन्दैछ त्यस्तै खरको झोप्रो। ल हामीले चाहिँ जुवा भन्ने चामल खोजेको, यत्रो कति दिन खोज्यो भेटेको थिएन, दाइ कहाँ आएर मिस गएन है जुवा चामल। यसो महँगो बस्ने चामल खाऊँ भनेर हो कि कसो त जिन्दगीमा पहिलोचोटि होइन बहिनी। तिम्रो दाँत कसले खाइदियो अरे भन त? दाँत कसले खायो? मुसल्लाको?
फुस्केको
कसले फुस्काइदियो त्यस्तो दाँतै फुत्किने? कसले हिर्कायो? तिमीले हो? तिमीले हिर्कायौ? झगडा गऱ्यो होला दुईजना।
होइन।
हो तिम्रो पनि दुइटा फुत्क्यो हो, यिनीहरू दुईजना माराकुटी गरेको होइन। अस्ति उहाँ के अरे हबङमा झगडा भयो भनेको तिम्रो दुईजनाको होइन र? ए हामी चाहिँ अब दाइको घरबाट लागि एक बोरा चामल पनि ल्यायौँ। ल बस्नु दाइ है, ल जानुपर्छ, रात पनि पऱ्यो, अन्धकार रात पऱ्यो भन्दा अन्धकारै हुन्छ, हामी घर पुग्दै झमक झमुकै हुन्छ आज। जाऊँ गर्नु जाऊँ, रात पर्न जुस तिम्रो खायो क्या? छन् नि केटाकेटी बाटोतिर भेटिन्छ। ल खाऊँ न खाऊँ, खाँदै जाने हो, लिँदै जाने हो। म ट्याक्क 7:30 बजी घरमै आइपुगेँ, कतै नरोकी एकदम सिधै हामी घरमा आयौँ। चामल पनि लिएर आइयो, गाई दुहुन छ, गोली काम छ। थाक्यो घर आउँदा आउँदै। बिट्टु मामा घर गएन साझा? किन? कहाँ थियो कालो मान्छे?
ऊ त्यो बाटोमा
कता घर
तपाईँ एउटा फेरि घर।
हो र? खतरा भोक पनि लाग्यो, के हो के हो यस्तो के भयो? मलाई के भएको?
मलाई के थाहा के भयो?
भोक लागेको होला नि।
होला भात त छ।
छ भात त्यति खाऊँ न, यति खाएर गाई दिनु पर्यो। ल मैले भर्खर गोलिको काम पनि भएँ, आज अलिक ढिला भयो, कसो ढिला पनि भइहाल्छ। बिट्टु भात खान बसेर रहेछ, रूपा भात पाउनु थालेछिन् अझै नपुगेर भात ब्लग पनि एन्ड गर्नुपर्छ। त्यसपछि अब भोलि हेरौँ कहाँ कता गइन्छ, के के गरिन्छ। भोलि काम पनि छ अलिअलि। ल अरू कुरा सबै भोलि गरौँला होइन। यो ब्लग यति नै, फेरि भोलिको ब्लग पनि हेर्न जान्छु भनेर भन्नुहुन्छ भने चाहिँ ल अनि सब्सक्राइब गरेर राख्नु, भोलि आफै आउँछ। सब्सक्राइब भन्ने लेखेको छ नि, त्यसमा टक्क अठाइदिनु, सब्सक्राइब लेखेको छ नि हो त्यसमा टक्क अठाइदिनु, त्यहाँ चाहिँ भोलि आउँछ फेरि। आज ब्लग यति नै, फेरि भोलिको ब्लगमा छिटो लाइक गरिदिनु अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।